स्वागत छ। आज हामी एउटा अलिक गहिरो र अनौठो लाग्न सक्ने प्रश्नमा छलफल गर्दैछौँ।
नमस्ते।
यो प्रश्न चाहिँ मिशेल फुकोको चर्चित किताब अनुशासन र दण्डबाट प्रेरित छ। प्रश्न के हो भने, किन समाजले मतलब अपराधीहरूलाई पहिले जस्तो सार्वजनिक ठाउँमा यातना दिन छोडेर बन्द कोठामा जेलमा राखेर सुधार्ने भन्न थाल्यो?
हो, यो निकै चाखलाग्दो परिवर्तन हो नि।
के यो केवल मान्छे अलि मानवीय भएकोले मात्र हो त? फुकोको तर्क अलि फरक छ जस्तो लाग्छ।
एकदम, उहाँको तर्क फरक छ।
आज हामी त्यही किताबको दण्डितको शरीर भन्ने अध्यायलाई हेरेर शक्ति, शरीर अनि हामीले भनिरहेको आत्मा कसरी जोडिएका छन् भनेर अलिक गहिरो कुरा गर्नेछौँ।
हो, यो छलफल महत्त्वपूर्ण छ किनभने फुकोले हामीलाई सतहमा जे देखिन्छ त्योभन्दा पर हेर्न सिकाउनुहुन्छ। उहाँ के भन्नुहुन्छ भने दण्ड प्रणालीमा आएको यो बदलाव यो केवल सजाय अलि नरम वा मानवीय भयो भन्ने कथा मात्रै होइन के?
ए, त्यो मात्र होइन।
ओ, बरु यो त शक्ति प्रयोग गर्ने तरिका झन चलाख, झन व्यापक भएको कथा हो। शरीर र मनलाई नियन्त्रण गर्ने तरिका अझ सूक्ष्म रूपमा विकसित भएको कथा हो। यो केवल कानुन फेरिएको कुरा मात्र होइन, यो त शक्ति सञ्चालन गर्ने जुन प्रविधि छ नि, त्यसैको रूपान्तरण हो।
भनेपछि शक्ति झन प्रभावकारी भयो, तर देखिने गरी होइन।
हो, ठ्याक्कै, अझ भित्रसम्म पुग्ने भयो।
फुकोले यो जटिल विषयलाई केलाउन एउटा खास तरिका अपनाउनुपर्छ भन्नुहुन्छ। उहाँले ठ्याक्कै नियम त भन्नुहुन्न, तर उहाँको विश्लेषण गर्ने तरिकामा केही मुख्य बुँदाहरू छन् जस्तो लाग्छ। पहिलो त हामीले दण्डलाई केवल यसो नगर उसो नगर भन्ने नकारात्मक कुरा मात्रै ठान्नु भएन।
ठिक हो।
यसका केही सकारात्मक पक्ष पनि हुन्छन् रे। मतलब यसले केही कुरा निर्माण गर्ने, आकार दिने काम पनि गर्छ रे, जुन सुरुमा नदेखिएला तर महत्त्वपूर्ण हुन सक्छ। दण्डले दबाउने मात्र होइन, केही उत्पादन पनि गरिरहेको हुन्छ।
बिल्कुल। अनि अर्को कुरा चाहिँ दण्ड दिने तरिकाहरू, चाहे त्यो पहिलेको यातना होस् वा अहिलेको जेल, तिनलाई केवल कानुनी सजायको परिणाम मात्रै भनेर हेर्नु भएन। फुकोको दृष्टिकोणमा ती भनेका शक्ति प्रयोग गर्ने खास राजनैतिक कार्यनीति हुन्, पोलिटिकल ट्याक्टिक्स।
ए, राजनीतिक कार्यनीति कसरी?
किनभने हरेक तरिकाले शक्तिलाई फरक ढङ्गले प्रयोग गर्छ, त्यसको असर पनि फरक हुन्छ। जस्तो सार्वजनिक यातनाले शक्तिलाई एउटा डरलाग्दो देखिने तरिकाले प्रदर्शन गर्थ्यो, राजाको शक्ति देखाउँथ्यो। जेलले चाहिँ अलि फरक, अलि लुकेको तरिकाले लामो समयसम्म नियन्त्रण गर्छ, अनुशासन सिकाउँछ।
अनि तेस्रो कुरा, फुकोले फौजदारी कानुनको विकास र मान्छेलाई बुझ्ने विज्ञानहरू जस्तो मनोविज्ञान, समाजशास्त्र, यिनीहरूको विकासलाई सँगै जोडेर हेर्नुपर्छ भन्नुहुन्छ, होइन त?
हो, मान्छेलाई कसरी बुझिन्छ र उसलाई कसरी नियन्त्रण गरिन्छ भन्ने कुरा एकअर्कासँग गहिरोसँग जोडिएको हुन्छ। उहाँको प्रश्न के हो भने के यी दुईको विकासमा कुनै साझा शक्ति प्रविधि, मतलब टेक्नोलोजी अफ पावरले काम गरिरहेको छ कि?
शक्ति प्रविधि।
अनि चौथो र सायद अलि अनौठो लाग्ने कुरा, कसरी यो नयाँ वैज्ञानिक ज्ञानले, मतलब मनोविज्ञान जस्ता कुराले न्याय प्रणालीभित्र आत्मा वा मन भन्ने तत्त्वलाई प्रवेश गरायो।
ए, पहिले त शरीरमा मात्रै थियो सजाय।
हो, तर पछि व्यक्तिको नियत, उसको मनोविज्ञान, उसको खतरनाकपन जस्ता कुराहरू महत्त्वपूर्ण हुन थाले नि त सजाय दिँदा। यो कसरी भयो र यो सबै प्रक्रियामा शक्तिले शरीरलाई कसरी आफ्नो पकडमा लियो, त्यसमा कसरी लगानी गर्यो? फुकोको मुख्य चासो नै यही हो, शरीरमाथि शक्ति कसरी प्रयोग हुन्छ र त्यसले कसरी व्यक्तिको आत्मा निर्माण गर्छ भन्ने कुराको इतिहास खोतल्नु।
यो शरीरमाथिको लगानी भन्ने कुरा अलि विस्तारमा बुझौँ न। फुकोले शरीरको राजनैतिक प्रविधि, political technology of the body भन्नुहुन्छ। यसको मतलब के हो? शक्तिले शरीरमा कसरी लगानी गर्छ त?
यो निकै चाखलाग्दो अवधारणा हो। यसको मतलब के हो भने शक्तिले शरीरलाई केवल दबाउने वा मार्ने मात्रै गर्दैन, त्यो त पुरानो तरिका भयो। बरु आधुनिक शक्तिले शरीरलाई सक्रिय रूपमा प्रयोग गर्छ, त्यसलाई आकार दिन्छ।
आकार दिन्छ, जस्तो?
जस्तो कि सोच्नुहोस् न, शक्तिले शरीरलाई चिन्ह लगाउँछ। पहिले दाग लगाइन्थ्यो, अहिले सायद अर्कै तरिका होला। तालिम दिन्छ, जस्तो सैनिक अभ्यास वा कारखानामा काम गर्ने खास तरिका, होइन?
अनि शरीरका गतिविधिहरू, क्षमताहरू मापन गर्छ, कति छिटो काम गर्छ, कति समय काम गर्छ, अनि शरीरलाई काम गर्न लगाउँछ। यहाँसम्म कि शरीरलाई प्रदर्शन गर्न पनि लगाउँछ, परेडमा, खेलकुदमा। यो केवल यो नगर भन्नु मात्र होइन, शरीरलाई एउटा निश्चित तरिकाले बनाउनु हो।
भनेपछि शरीर शक्ति प्रयोग हुने ठाउँ मात्र होइन, शक्तिले चाहे अनुसार बनाइने वस्तु पनि भयो, होइन त?
हो, ठ्याक्कै। फुकोको अनुसार शरीर एकैसाथ उत्पादनशील शक्ति जस्तो कि कामदार, सिपाही र अधीनमा राखिएको वस्तु, मतलब सब्जेक्टेड बडी दुवै हो। शक्ति सम्बन्धहरूले शरीरलाई आर्थिक रूपमा उपयोगी बनाउन खोज्छ, तर त्यही प्रक्रियामा त्यसलाई नियन्त्रण पनि गर्छ, अनुशासित बनाउँछ, आज्ञाकारी बनाउँछ।
अनि यो शक्ति सधैँ देखिने खालको हुँदैन भन्नुभयो?
हुँदैन। यो सधैँ बन्दुक वा कोर्रा जस्तो हुँदैन। यो एकदमै सूक्ष्म हुन सक्छ, गणनात्मक, व्यवस्थित, प्राविधिक हुन सक्छ। जस्तो कि स्कुलको वा अफिसको समय तालिका, नियमहरू, परीक्षा, निगरानी प्रणालीहरू, यी सबैले शरीरलाई नियन्त्रण गर्छन् नि त, होइन?
हो त। अनि शक्तिले शरीरको ज्ञान पनि सृजना गर्छ भन्नुभयो नि अघि, त्यो कस्तो ज्ञान हो?
हो, शक्तिले शरीरलाई नियन्त्रण गर्नका लागि त्यसको बारेमा जान्नुपर्छ। यसको क्षमता के हो, यसले कसरी काम गर्छ, यसलाई कसरी तालिम दिन सकिन्छ, यसका कमजोरी के हुन्, यसलाई कसरी थकाउन सकिन्छ, कसरी उत्प्रेरित गर्न सकिन्छ, यी सबै कुराको ज्ञान शक्तिले नै उत्पादन गर्छ र यही ज्ञान प्रयोग गरेर आफ्नो नियन्त्रण अझै प्रभावकारी बनाउँछ।
उदाहरण दिनुस् न।
जस्तो औद्योगिक क्रान्तिपछि कार्यक्षमता बढाउने अध्ययनहरू भए नि, टाइम एन्ड मोसन स्टडिज वा सैनिक तालिमका वैज्ञानिक विधिहरू, यी सबै शरीरको ज्ञान हुन् जुन शक्ति सञ्चालनका लागि, शरीरलाई अझ उपयोगी बनाउनका लागि प्रयोग हुन्छन्।
ए, शक्ति आफैमा पनि फुकोको बुझाइ अलि फरक छ, होइन त? उहाँले शक्तिलाई कसैले पाएको वा लिएको कुरा मान्नुहुन्न रे।
हो, यो एकदमै महत्त्वपूर्ण भिन्नता हो। फुको शक्तिलाई कुनै वस्तु वा सम्पत्ति, पोजेसन मान्नुहुन्न, जसलाई कसैले समातेर राख्न सक्छ वा अरूलाई दिन सक्छ, त्यस्तो होइन।
त्यसो भए के हो त शक्ति?
बरु शक्ति एउटा रणनीति हो, स्ट्र्याटेजी। यो सम्बन्धहरूको जटिल सञ्जाम मार्फत प्रयोग हुन्छ र यो सधैँ गतिशील, कहिले यता कहिले उता, तनावपूर्ण अवस्थामा हुन्छ। शक्ति केवल माथिबाट, मतलब राजा वा सरकारबाट तलतिर मात्र बग्दैन। यो जताततै हुन्छ, परिवारमा, कक्षा कोठामा, अफिसमा, साथीभाइको सम्बन्धमा। यो व्यक्तिको व्यवहार, इसारा, बानीसम्म फैलिएको हुन्छ।
जताततै।
हो, यसैलाई फुको शक्तिको सूक्ष्म भौतिकी, माइक्रोफिजिक्स अफ पावर भन्नुहुन्छ। शक्ति कसरी साना साना, देख्दै नदेखिने तहमा काम गर्छ भन्ने अध्ययन।
यो त निकै व्यापक अवधारणा भयो। अनि यसको ज्ञानसँग के सम्बन्ध छ त? तपाईँले अघि शक्ति र ज्ञान जोडिएको कुरा गर्नुभएको थियो।
ओहो, यो फुकोको सबैभन्दा मौलिक र प्रभावशाली विचारहरूमध्ये एक हो, शक्ति र ज्ञान बीचको अविभाज्य सम्बन्ध, पावर नलेज लिङ्क। उहाँको तर्क के छ भने शक्ति र ज्ञान कहिल्यै एकअर्काबाट छुट्टै वा स्वतन्त्र हुँदैनन्, तिनीहरू सँगै मिलेर काम गर्छन्।
सँगै कसरी?
शक्तिले निश्चित प्रकारको ज्ञानलाई बढावा दिन्छ, त्यसलाई उत्पादन गर्न लगाउँछ र प्रयोग गर्छ। जस्तो अपराध के हो भन्ने ज्ञान, पागलपन के हो भन्ने ज्ञान, यौनिकता के हो भन्ने ज्ञान। अनि यो ज्ञानले फेरि शक्तिको अभ्यासलाई सही ठहर्याउँछ, त्यसलाई विस्तार गर्छ र अझ परिष्कृत बनाउँछ।
भनेपछि सत्य वा ज्ञान कहिले पनि शक्तिबाट निरपेक्ष वा तटस्थ हुँदैन?
फुकोको विचारमा हुँदैन। शक्तिले नै परिभाषित गर्छ कि के कुरा ज्ञान मानिनेछ, के कुरा जान्न लायक छ, कसले जान्ने अधिकार राख्छ र कसरी जान्नुपर्छ। जस्तो मनोविज्ञान वा मनोचिकित्साको विकासलाई हेरौँ न, यसले मानिसलाई सामान्य र असामान्य भनेर वर्गीकरण गर्ने नयाँ ज्ञान दियो नि।
हो त।
हो, अनि यही ज्ञानको आधारमा सामाजिक नियन्त्रणका नयाँ संयन्त्रहरू बने, जस्तो मानसिक अस्पताल, सुधार गृहहरू, र तिनले शक्ति प्रयोग गर्ने नयाँ तरिकाहरू स्थापित गरे। यसरी शक्तिले ज्ञान उत्पादन गर्छ र ज्ञानले शक्तिलाई बलियो बनाउँछ। यो निरन्तर चलिरहने प्रक्रिया हो।
यसलाई फुकोले राजनीतिक शरीर रचना, पोलिटिकल एनाटोमीसँग पनि जोड्नुहुन्छ। यो के हो? यो बायोलोजिकल एनाटोमीभन्दा फरक हो?
हो, बिल्कुल फरक। यो शरीरको हाड मासुको अध्ययन होइन।
बरु यो शरीरलाई शक्तिको दृष्टिकोणबाट कसरी हेरिन्छ, कसरी त्यसलाई बुझिन्छ, विश्लेषण गरिन्छ र नियन्त्रण गरिन्छ भन्ने अध्ययन हो। शक्तिले शरीरलाई बुझ्न त्यसलाई टुक्राउँछ, त्यसका कार्यहरूलाई विश्लेषण गर्छ, जस्तो अघि भनेको टाइम एन्ड मोसन स्टडिज, र त्यसलाई अझ प्रभावकारी रूपमा नियन्त्रण गर्न र प्रयोग गर्नका लागि ज्ञान उत्पादन गर्छ। यो शरीरलाई शक्तिको औजार र लक्ष्य दुवैको रूपमा हेर्ने तरिका हो।
ल, अब सुरुको प्रश्नमा फर्कौं। त्यो सार्वजनिक यातनाबाट कारागारतर्फको यात्रा। फुकोले यसलाई कसरी व्याख्या गर्नुहुन्छ त? यहाँ आत्माको कुरा कसरी आउँछ?
फुकोले यो परिवर्तनलाई शक्ति सञ्चालनको तरिकामा आएको ठूलो फड्कोको रूपमा हेर्नुहुन्छ। मध्ययुगतिर सार्वजनिक यातना भनेको राजाको शक्ति प्रदर्शन गर्ने एउटा भव्य नाटक जस्तै थियो। अपराधीको शरीरमाथि चरम हिंसा गरेर राजाको सार्वभौम सत्ता, उसको शक्ति देखाइन्थ्यो। तर 18औं शताब्दीको अन्त्यतिर यो हराउँदै गयो।
किन हरायो त?
फुकोको विश्लेषणमा यो कम प्रभावकारी हुन थाल्यो। कहिलेकाहीँ भिडले अपराधीप्रति सहानुभूति देखाउँथ्यो, उल्टे विद्रोह हुन सक्थ्यो अनि सजाय गोप्य हुन थाल्यो, कारागारमा केन्द्रित भयो। अब लक्ष्य शरीरलाई नष्ट गर्नु मात्र भएन, बरु अपराधीलाई सुधार्नु, उसको आत्मालाई अनुशासनमा राख्नु भयो।
तर फुकोको आत्मा, सोलको अवधारणा त धार्मिक वा आध्यात्मिक होइन भनिन्छ नि।
होइन, बिल्कुल होइन। यो फुकोको सबभन्दा महत्त्वपूर्ण र अक्सर गलत बुझिने अवधारणाहरूमध्ये एक हो। उहाँका लागि आत्मा कुनै पहिलेदेखि नै अस्तित्वमा रहेको भित्र लुकेको तत्त्व होइन।
त्यसो भए के हो त?
बरु यो शक्ति र ज्ञानका अभ्यासहरू जस्तै निरन्तर निगरानी, परीक्षा, वर्गीकरण, तालिम, स्वीकारोक्ति, यी सबैबाट उत्पादन भएको कुरा हो। यो हाम्रो पहिचान, व्यक्तित्व, चेतना, बानी, नैतिक भावना, यी सबै कुराहरूको सङ्गालो हो जुन शक्ति सम्बन्धहरूद्वारा आकार दिएको हुन्छ। आधुनिक शक्ति प्रणालीको मुख्य निशाना यही आत्मा बन्छ। यसलाई अध्ययन गरेर, विश्लेषण गरेर र सुधार गरेर व्यक्तिलाई व्यवस्थापन गरिन्छ।
ए, भनेपछि आत्मा जन्मजात हुँदैन, बनाइन्छ, शक्तिले बनाउँछ।
हो, फुकोको तर्क त्यही हो। यो शक्ति सम्बन्ध र ज्ञान प्रणालीको उपज हो।
अनि फुकोको त्यो चर्चित भनाई, आत्मा शरीरको कारागार हो, the soul is the prison of the body, यसको अर्थ के लाग्छ त? यो त उल्टो सुनिन्छ। सामान्यतया त शरीरले आत्मालाई बन्दी बनाउँछ भनिन्छ।
हो, यो जानी जानी उल्टो बनाइएको हो। उहाँले परम्परागत सोचलाई उल्ट्याइदिनु भएको हो। हामी सामान्यतया सोच्छौं कि शरीरले आत्मालाई बाँधेर राख्छ, तर फुको भन्नुहुन्छ आधुनिक समाजमा शक्तिले निर्माण गरेको यो आत्मा, हाम्रो पहिचान, हाम्रो मनोविज्ञान, हाम्रो भित्री सत्य नै वास्तवमा शरीरलाई नियन्त्रण गर्ने र अनुशासित बनाउने सबैभन्दा प्रभावकारी संयन्त्र हो।
कसरी? अलि प्रश्न पार्नुहोस् न।
हामीलाई लाग्छ हामी आफ्नो आत्मामा स्वतन्त्र छौं, तर फुकोका अनुसार यही आत्माले हामीलाई समाजको नियम, मान्यता र अपेक्षाहरू अनुसार चल्न बाध्य बनाउँछ। हामी आफैलाई निगरानी गर्छौं, आफैलाई अनुशासनमा राख्छौं, किनकि हाम्रो आत्माले, हाम्रो विवेकले, हाम्रो चेतनाले त्यसो गर्न सिकाएको छ। शक्तिले यो आत्मा मार्फत काम गर्छ। यसरी आत्माले शरीरलाई भित्रैबाट अदृश्य रूपमा कैद गरेर राख्छ, शक्ति प्रणालीको लागि उपयोगी र नियन्त्रित बनाउँछ।
यो त निकै गहिरो र अलि असहज बनाउने विचार रहेछ। त्यसो भए दण्ड प्रणालीको ऐतिहासिक विकासलाई फुकोले कसरी हेर्नुहुन्छ? के यसले पनि यही कुरा देखाउँछ?
हो, फुकोले केही अरू विद्वानहरूलाई उद्धृत गर्दै भन्नुहुन्छ कि दण्ड प्रणालीहरू समाजको उत्पादन प्रणालीसँग जोडिएका हुन्छन्। जस्तै दास प्रथामा शरीर नै मुख्य सम्पत्ति र श्रमको स्रोत थियो, त्यसैले दण्ड प्राय शरीरसँगै सम्बन्धित हुन्थ्यो। कहिलेकाहीँ दासको संख्या बढाउन पनि प्रयोग हुन्थ्यो।
अनि सामन्तवादमा?
सामन्तवादमा जहाँ श्रमशक्तिभन्दा भूमिको महत्व बढी थियो र नगद अर्थतन्त्र कमजोर थियो, त्यहाँ शारीरिक दण्ड, कोर्रा हान्ने, अङ्गभङ्ग गर्ने बढी प्रचलित भयो, किनकि शरीर सजिलै उपलब्ध सम्पत्ति थियो जसमाथि शक्ति प्रदर्शन गर्न सकिन्थ्यो। कैद गर्न त्यति स्रोत थिएन।
अनि औद्योगिक पुँजीवाद आएपछि के भयो त?
जब औद्योगिक क्रान्ति भयो र कारखाना प्रणाली आयो, शरीरलाई हेर्ने दृष्टिकोण बदलियो। अब शरीरलाई नष्ट गर्नुभन्दा त्यसलाई अनुशासित, तालिम प्राप्त र उत्पादनशील बनाउनु महत्त्वपूर्ण भयो। समयको पालना गर्ने, निश्चित तरिकाले काम गर्ने, नियम मान्ने, यी सबै कुरामा जोड दिइयो।
अनि यही जेल आयो।
हो, यही पृष्ठभूमिमा कारागारको उदय भयो। एउटा यस्तो संस्था जहाँ अपराधीलाई केवल सजाय दिने मात्र होइन, उसलाई सुधार्ने, अनुशासित बनाउने र समाजको लागि, खासमा श्रम बजारको लागि उपयोगी बनाउने लक्ष्य राखियो। त्यसैले 19औं शताब्दीदेखि शारीरिक यातना र मृत्युदण्ड घट्दै गयो र सुधारात्मक करेक्टिभ नजरबन्द मुख्य सजाय बन्यो।
फुकोले यो सबै विगतको कथा मात्र भनिरहनु भएको छैन होला नि? उहाँको उद्देश्य त वर्तमानलाई बुझ्नु हो, होइन र?
हो, उहाँको एउटा प्रसिद्ध भनाइ छ, म विगतको इतिहास लेखेर वर्तमानको इतिहास लेख्न चाहन्छु। उहाँको मुख्य चासो वर्तमानका शक्ति संरचनाहरू, विशेष गरी कारागार प्रणाली कसरी काम गर्छन् भन्ने बुझ्नु हो। उहाँले आफ्नो समयमा, मतलब 1970को दशकमा भएका कारागार विद्रोहहरूलाई केवल खाना, ठाउँ वा दुर्व्यवहार जस्ता भौतिक समस्याहरूको परिणाम मात्र मान्नु भएन।
ती विद्रोहहरू त्योभन्दा गहिरो कुराको संकेत थिए त?
फुकोको विश्लेषणमा हो, ती विद्रोहहरू केवल जेलको खराब अवस्था विरुद्ध मात्र थिएनन्। ती त शरीर र आत्मामाथि प्रयोग भइरहेको शक्तिको पुरै प्रविधि, त्यो सूक्ष्म भौतिकी माइक्रोफिजिक्स विरुद्ध थिए।
ए, मतलब त्यो अनुशासन, त्यो निगरानी, त्यो सुधार गर्ने प्रयास विरुद्ध।
हो, ती केवल जेलरहरू विरुद्ध मात्र होइन, बरु ती मनोचिकित्सकहरू, शिक्षकहरू, सामाजिक कार्यकर्ताहरू र ती सबै ज्ञानका प्रणालीहरू विरुद्ध पनि थिए जसले कैदीहरूलाई वर्गीकरण गर्छन्, विश्लेषण गर्छन् र सामान्य बनाउने प्रयास गर्छन्। यो विद्रोह शरीरमाथि लादिएको अनुशासन र आत्मालाई नियन्त्रण गर्ने पुरै संयन्त्र विरुद्ध थियो।
त्यसो भए आजको छलफलको सार के हो त? फुकोले हामीलाई दण्ड र शक्तिको बारेमा के सोच्न लगाउनुहुन्छ?
सारमा भन्दा फुकोले हामीलाई दण्डलाई हेर्ने हाम्रो परम्परागत दृष्टिकोणमाथि प्रश्न उठाउन आग्रह गर्नुहुन्छ। दण्ड केवल अपराधको नतिजा वा नकारात्मक प्रतिबन्ध मात्र होइन, यो त शरीर र आत्मालाई आकार दिने, उत्पादनशील बनाउने र नियन्त्रण गर्ने एउटा जटिल रणनीतिक र सकारात्मक अर्थात् निर्माण गर्ने राजनीतिक प्रविधि हो।
अनि त्यो परिवर्तन सार्वजनिक यातनाबाट जेलतिरको त्यो मानवताको प्रगति मात्र होइन?
होइन, बरु यो शक्ति सञ्चालन गर्ने अझ परिष्कृत, अझ व्यापक र अझ प्रभावकारी तरिकाको विकास हो। यस्तो तरिका जसले शरीर मात्र होइन, व्यक्तिको आत्मालाई नै आफ्नो नियन्त्रणको क्षेत्र बनाउँछ।
र यो शक्ति ज्ञानको सम्बन्ध कति महत्त्वपूर्ण रहेछ भन्ने पनि देखियो। कसरी ज्ञानका विभिन्न शाखाहरूले शक्तिलाई काम गर्न सघाउँछन् र कसरी यी सूक्ष्म शक्ति सम्बन्धहरूले हामीलाई थाहै नपाई आकार दिइरहेका हुन्छन्।
हो, र यो बुझाइ केवल कारागार वा अदालतमा मात्र सीमित छैन। फुकोको विश्लेषणले हामीलाई समाजका अन्य संस्थाहरूमा पनि शक्ति कसरी सञ्चालन हुन्छ भन्ने बारे सोच्न लगाउँछ।
म यहीँनेर श्रोताहरूका लागि एउटा विचार छोडेर जाउँ। यदि फुकोले भने जस्तै आत्मा शक्ति र ज्ञानद्वारा निर्मित हुन्छ र यसले शरीरलाई भित्रैबाट नियन्त्रण गर्छ भने आजका हाम्रा अन्य संस्थाहरू जस्तो कि विद्यालय, अस्पताल, विश्वविद्यालय, कार्यस्थलहरूले कसरी काम गरिरहेका होलान्?
राम्रो प्रश्न हो।
तिनीहरूले प्रत्यक्ष दण्ड नदिकन कसरी वर्गीकरण, मूल्याङ्कन, निगरानी र सामान्यीकरणको माध्यमबाट हाम्रो व्यवहार, सोचाइ र अन्ततः हाम्रो आत्मालाई आकार दिइरहेका छन्? के यी संस्थाहरू पनि एक प्रकारका अदृश्य कारागार हुन् जसले हामीलाई निश्चित तरिकाले बाँच्न र सोच्न लगाउँछन्? यो प्रश्नमा घोत लिन सकिन्छ।
बिल्कुल, यो विचारणीय कुरा हो।